खुट्टा टाउकोहरू काटेर पकाइन्छ।
त्यो अब हजुर
अनि यो काँचो कचिलोहरू कृषि थोक बजारबाट बोरा बोरा ल्याइन्छ।
हजुर अँ
बेलुका 8 बजे जान्छ छोरो लिनु। अब जागिर खान सकिएन, अनि अब हङकङ जाने सोच भयो।
ए
एउटा दलाल आयो, हाम्रो 6 जनाको 1 करोड 30 लाख रुपियाँ फँसेछ। अनि दाउरा बेच्ने प्रचलन भयो हाम्रो काली झोडाको। अनि दाउरा एक बिटा दाउरा लग्यो, बेच्यो।
ए हजुर
अनि यसो होटेलमा हेरिन्थ्यो, भातहरू सबै त्यो फ्याँकिराखेको देख्थेँ। हो भाइ, हो मालिकको यो जुठो त म पो लान्छु, म पो सदुपयोग गर्छु।
हजुर
बाँधिराख्यो भने त तनावै हुन्छ नि त उसलाई। अब घाँटीमा घाउ हुने, उनीहरू बल गरिरहन्छन्, घाँटीमा घाउ हुनेहरू हुन्छन् होइन।
हजुर
अब त यसलाई अब एकछिनको लागि मात्र यो बेलुका बाँध्ने, अब बिहान यसलाई दाना दिएपछि छोडिहाल्ने।
हजुर
त्यसले गर्दा यो घाँटीले असरै गर्छ।
ए
अनि यसलाई घाँटीमा घरिघरि पनि अब यो मोटाउँदै गयो नि त, यो टाइट हुँदै जान्छ। अनि यसलाई काटेर फेरि अर्को अलिक हल्का अलिक नरम यसरी यसलाई चेक गरिरहनुपर्छ यसलाई।
ए अलिक नरम। व्यवसाय गर्ने इच्छा भयो र लगनशीलता छ भने हरेक कुरा सम्भव छ। नमस्ते, म माझागरे। आज म तपाईँहरूलाई यो जङ्गलको छेउमा लिएर आएको छु। यहाँ किन पनि ल्याएको छु भने यो जङ्गलमा सुँगुर चराएर पालिन्छ र सुँगुर व्यवसाय कसले गर्नुभएको त, कसरी गर्नुभएको भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू म सुँगुर पालक कृषक जो हुनुहुन्छ अथवा यो कृषि फर्मलाई सञ्चालन गर्ने कृषक जो हुनुहुन्छ उहाँसँग सम्पूर्ण कुराकानी बोल्नेछु। दाजु सेवा हो, हजुरको परिचय र ठेगाना दिनुहोस् न।
सेवाहरू हजुर, सेवाहरू। मेरो मेची नगर 12, मेरो शुभ नाम चाहिँ रामबहादुर राई।
हजुर हजुर,
अहिले यहीँ हालसाल बसोबास गरेको चाहिँ अब यहाँ 4 वर्ष भयो। हजुर, 4 वर्ष भएर अनि यहाँ सानोतिनो यसो व्यवसाय गरेर बसिरहेको छु।
4 वर्ष भयो है।
मलाई रामकान्छा भने रामबहादुर राई हो, तर रामकान्छाले चाहिँ अल सबै बिर्तामोड यता सबै सुँगुर व्यवसाय गर्ने सबैले मलाई रामकान्छा भनेर चिन्छन्।
रामकान्छा है।
हजुर, रामकान्छा राई।
अहिले तपाईँसँग सुँगुरहरू छ? के के व्यवसाय छ अहिले तपाईँको?
हजुर, अलिअलि छ। मेरो व्यवसाय भनेको अब मासु पसल होइन, मासु दोकान छ, भाइहरू पर्छन्।
हजुर
आफू चाहिँ यसो प्रायः जसो चाहिँ यही सुँगुरप्रति नै, सुँगुर व्यवसायतिर चारो ल्याउने दिने अनि यसो रेखदेख गर्ने तिनीहरूको यसो चारो।
हजुर ए सुँगुर कता कता छन् दाजु अहिले?
हजुर, सुँगुर मेरो थोरै मात्रै छ यहाँ चाहिँ, खोरमा चाहिँ बाहिर बाहिरहरू छन्।
हजुर हजुर
अनि ब्याउने माउहरू चाहिँ यहाँ एक माउ ब्याएको छ।
हुन्छ, हामी त्यतैतिर जाउँ न, हिँडौँ न अगाडि है।
अब यो हुन्छ साँझ बिहान छन्। अब अरू ब्याउनेहरू चाहिँ यसो अलिक पछि पछि ब्याउनेहरू जङ्गलहरूमा छन्।
ए जङ्गलमा, ए तपाईँ जङ्गलमा सुँगुर पाल्नुहुन्छ?
हजुर हजुर, जङ्गलको छेउछेउमा यसरी राखिन्छ। हजुर, यो चाहिँ
यो चाहिँ अब मैले नि दाजु तपाईँलाई अब यहाँ ठ्याक्कै सोध्न मन लागिहाल्यो ल।
हजुर हजुर
जस्तो यो सुँगुर पुरै अब चाहिँ यसको घाँटीमा बाँधेर यो गाई भैँसी अथवा चाहिँ बाख्रा साख्रा बाँधे जसरी झ्याप्पै बाँधेर पाल्नु भएको छ।
हजुर हजुर हजुर, यो एकछिनको लागि मात्रै बाँधिन्छ। अब यसलाई चारो सारो दिएपछि चाहिँ जङ्गल छोडिन्छ।
हजुर हजुर
अनि गर्मीको सिजन छ, अनि खोला खालीमा आल खेल्छन्। अनि जङ्गलमा यसो कन्थमलहरू यसरी झारपातहरू खान्छन्।
हजुर हजुर
अनि यो बर्खा लागेको छ अहिले, कमलो माटो हुनाले त्यो माथि माथि गडेउलाहरू निक्लेको हुँदो रहेछ।
ए
अनि त्यसलाई हुन्छ। अनि बच्चाहरूलाई पनि यो सिमेन्टमा भन्दा पनि माटोमा चाहिँ राख्यो भने त्यसको अलिक उर्वरा शक्ति हुँदो रहेछ क्या, बच्चाहरू फस्टाउने चाहिँ
ए ए ए जस्तो इम्युनिटी पावर अलिक बढ्छ उसको।
पावर बढ्छ। यसमा मात्रै अब खुरलाई एक्सट्र्याक्सन हुन्छ। अब यो ब्याउनेमा वेट छ नि त, तपाईँको यो सिमेन्टले खुर खिन्छ।
हजुर ए ए ए
अब मेरो चाहिँ चारो दिइसकेपछि यसलाई चट्टै अब छोडिदिने। अनि 3-4 बजे चाहिँ फेरि आफै आउँछन्, आफै आउँछन्।
आफै आउँछ है। यो लोकल हो दाइ?
अनि लोकल हजुर। फेरि मेरो अब हेर्नुहुन्छ होला कति सफा खोर छ यसमा।
हजुर
त अहिले दिशा गर्नु, तपाईँको अहिले छोडिदिएपछि खोलामा दिशा गर्छन्। यो अब दोस्रो बेत, पहिलो बेतमा 9वटा थियो, 9वटै नै हुर्काए,
दोस्रो बेत। अगाडिको बेतमा कतिवटा बच्चा बेच्नुभयो कि घरमै पाल्नु?
बेचियो, पालेर साध्य हुँदैन मेरोमा चाहिँ। अब ब्याउने माउहरू छन्, ठिक्क यो खोरमा जम्मा 18वटा अँट्छन्, 18वटा लगाएपछि अरू सबै बेच्ने।
हजुर
बच्चा चाहिँ कसरी गोटा बिक्छ यहाँ?
अहिले चाहिँ अब खासै त्यति यो बर्खाले गर्दाखेरि बुच्चा चाहिँ 5500 5000 गोटा बेचिन्छ। भुनी चाहिँ जुन अब पोथीलाई चाहिँ 4000 4500 बेचिन्छ। योभन्दा अब यो दसैँको सिजन पछि चाहिँ तपाईँको 6000 7000मा जान्छ भाले। सुरुको बेला त म त्यसै 48 सालदेखि मैले यो सुरुवात गरेको। म त्यति मेरो व्यवसाय कस्तो थियो भने अब गरिबीकै कारण होइन, दुःख थियो, स्कुल पढ्न पनि सकिएन।
हजुर हजुर
अनि दाउरा बेच्ने प्रचलन भयो हाम्रो काली झोडाको। अनि दाउरा एक बिटा दाउरा लग्यो, बेच्यो।
ए हजुर
अनि यसो होटेलमा हेरिन्थ्यो, भातहरू सबै त्यो फ्याँकिराखेको देख्थेँ। हो भाइ, हो मालिकको यो जुठो त म पो लान्छु, म पो सदुपयोग गर्छु भन्ने हिसाबले मैले आफ्नै मनसायले आफ्नै विवेक दिमागले त्यो टिनमा त्यो यस्तो ड्रमहरू पाइँदैन थियो त्यतिखेर, यस्तो टिनहरू पाइन्थ्यो।
हजुर ए ए हजुर
अब गाडी एउटा बस पर्खिनु पनि 2 घन्टा 3 घन्टा लाग्थ्यो। टिनमा बोकेर यसरी नाम्लोमा दाउरा बोकेर त्यहाँ नाम्लो बोकेर अनि यसरी ल्याएर मैले सुरुवात गरेको बोकेर।
ए बोकेरै
त्यतिखेर साइकल कुदाउने, घडी लाउने, रेडियो बोक्ने मान्छेहरू चाहिँ धनी भनेर भनिन्थ्यो, ठुलो मान्छे भनिन्थ्यो, त्यस्तो सोचिन्थ्यो।
ठुलो मान्छे।
हाम्रो जमाना त्यस्तो थिएन।
हजुर
अनि त्यही सुरुवात नै आफैले बोकेर पछि पछिबाट चाहिँ
दाजु, रेडियो घडीको कुरा आयो, ठुलो मान्छे भनिन्थ्यो रेडियो बोक्ने भनेछ, तपाईँको ठ्याक्कै उमेरबाटै सुरु गरौँ अब फेरि।
हजुर ठुलो मान्छे।
कति वर्षको हुनुभयो?
अनि त्यस म अहिले 53 पुगेर 54 लागेँ, 54 वर्ष लागेँ हजुर, 54 वर्ष लागेँ।
54 वर्ष।
हजुर
अब बुढेसकालले पनि सुनेछ, अब पहिला जतिको गर्न पनि सक्नु छोडियो, अब छोराहरूले गर्छन् उता उता हजुर। अब आफू पनि अब नगरी हुँदा आफूले पनि गर्नै पर्यो, गर्नै पर्यो सक्नु।
हजुर। यो चाहिँ अहिले ब्याएको रहेछ है।
हजुर यो 5-7 दिनको भए ब्याउन चाहिँ 12वटा ब्याएको थिएँ।
यसले कतिवटा पाठा छ यहाँ? हजुर।
एउटा यो जङ्गलको छेउमा भएछ, कुकुर आयो क्या, कुकुर यता पसेछ, अनि कुकुरलाई झम्टिने हुँदाखेरि एउटा बच्चाको चाहिँ भुँडीमा किल्चेर मऱ्यो।
ए
अहिले 11वटा छन्, भाले 8वटा छन्, पोथी 3टा छन्,
अहिले 11वटा छ है। यो सुँगुर चाहिँ नि, यो लोकल सुँगुर पनि यो चाहिँ तपाईँको मुखै नभएको नि
मुखै नभएको। अहिले उन्नत जातको भनेर लोकल एजमा मन पराउँछन् मान्छेले नि हजुर।
अहिले चाहिँ। हजुर।
एकदम यिनीहरूको पाठाहरू चाहिँ मैले व्यवसाय गरेदेखिको बेला सुरुवातदेखिको अहिलेसम्म मैले बजार एउटा पाठा पनि बेच्नु परेको छैन, सब मेरो ठेक्का हुन्छन्।
ए ए ए ठेक्कामै जान्छ है।
अनि उनीहरूलाई व्यापारीले मेरो ठेक्कावाले लान्छन्, अनि गाउँमा प्राय किन्नेहरू आउँछन्, अनि उनीहरूलाई नै 1500 रुपियाँ नाफा राखेर म बेचिदिन्छु।
हजुर। त्यसरी दिनुहुन्छ है।
त्यसरी मैले अहिलेसम्म यत्रो वर्ष भयो, 30-35 वर्ष भयो मैले सुँगुर व्यवसाय, तर मैले अहिलेसम्म एउटा बजारमा बिक्री गरेको छैन, मेरो यहीँबाट जान्छ।
यहीँबाट जान्छ भनेपछि घाटा छैन।
यहीँबाट हजुर भएको छ। हजुर हजुर।
यही सुँगुरको कुरा गर्दा नि यो कति बेत ब्यायो?
यो दोस्रो बेत हो,
खासमा यसको मुख चाहिँ यस्तै हो कि के भएको हेर्नु त, दाँतै बाहिर निक्लिया।
यस्तै हो मुख, यो जातै यस्तो हो यो। हजुर कुनैको पनि हेर्नु मेरो मुख सबै जातै यस्ता हुन्
ए यो
यो पनि ब्याउने हो?
होइन यो। हजुर अब यताको सभ्य चाहिँ यो चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ पूजा गर्ने चलन छ नि त, महारानी पूजा।
ए ए ए ए
हजुर त्यो चाहिँ मैले फेरि चोट परेको हुनु हुँदैन, एकदम भौना चढाउँदा एक निक र त्यो भालेले पूजा गरिन्छ, भाले त खसी पार्नु पऱ्यो, त्यसलाई चोट भयो।
ए हजुर।
यो चाहिँ पोथी, यसलाई चाहिँ हामीले क्रस पनि गराएको छैन। यो चाहिँ हामीले अब यो नवमीको दिन चाहिँ
ए ए ए
दसैँको नवमीको
दसैँको नवमीको दिन चाहिँ पूजा गरिन्छ, भोग दिने, सालमा एकचोटि चाहिँ त्यसरी हामीले गर्छौँ।
यसलाई भोग दिने।
यसरी राख्ने यो चाहिँ
अब तपाईँको दाजु यहाँ सुँगुर देखियो होइन, अब बाहिर कता कता छन्, बाहिर जाउँ हौ।
हजुर बाहिर हुन्छ। हजुर
हिँड्दै जाँदा यो अब कहिले भ्याउँछ दाजु?
यो अब त 5-7 दिन पनि लाग्दैन, अब यो एकदम साँझ बिहान छ, कमलाइसकेछन् हजुर।
ए
धेरै दिन जाँदैन, हिँड्नै नसक्ने।
अहिले त अनि हिँड्नै नसक्ने भएछ, यो थुनहरू पनि भुइँमा पो पुगेछ नि झोलिएर भुँडी थुन।
हजुर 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 हजुर। यो
तपाईँको अनुमानमा अब यो कतिवटा बच्चा देला यसले
अब यसो त पहिले बेतमा पनि 9वटा बच्चा दियो, 9वटा हुर्कायो।
दिएको? ए
त्यो बेलामा चाहिँ मेरो अलिक बजार पनि राम्रो थियो क्या, तपाईँको 9वटा बच्चा लगभग 65,000।
हजुर। ए
हजुर
65,000 है।
हो,
ए अनि तपाईँले खोर पनि मजाले बनाउनु भएको छ, पुरा गाई बस्तु बाँध्ने किला जस्तो नि, ड्याङ ड्याङ यही किलामा थपक्क डोरी लाउने बाँधिदिने।
हजुर। यो हजुर यो अब ब्याउने माउहरू साँझ बिहान हुँदै गएपछि चाहिँ यसलाई निकाल्छौँ हामी ब्याकोहरूलाई, अनि ब्याउनेहरूलाई चाहिँ फेरि यहाँ राख्छौँ, यहाँ राख्ने।
हजुर। ए यहाँ राख्नुहुन्छ है।
अरू अब भालेहरूलाई चाहिँ बाहिर खोला खोलामा राखिन्छ।
अब तपाईँको हामी सुँगुर भएको खोलैतिर जाउँ त ल।
हजुर हजुर हजुर।
के छ यिनीहरूलाई छोड्ने बेला हुन लाग्यो दाजु?
अब खाना दिइसकेपछि यिनीहरूलाई दाना पानी दिइसकेपछि अनि छोडिन्छ, छोडिएपछि अनि 2-3 बजेदेखि 4 बजीसम्म आइसक्छन् यिनीहरू।
अनि चाहिँ छोडिन्छ। तपाईँले दाना पानी चाहिँ के के दिनुहुन्छ यिनीहरूलाई अहिले?
मेरो सब होटलको मात्रै हजुर, होटलको मात्रै हजुर।
होटलको मात्रै है?
यी यसरी आउँछ यी हेर्नुहोस्, यी यस्तो आउँछ, यी हाम्रो यी यो होटलको आएको।
यसो होटलबाट कस्तो दाना पानी आउँछ दाजु? ए ए ए यो होटलबाट आएको।
अनि तपाईँको यी हामी काँचो कचिलो चाहिँ यसरी, अनि राँगाको खुट्टाहरू टाउकोहरू यसलाई बनाएर उसिनेर अनि काँचो कचिलोहरूसँग पकाइन्छ सुपको लागि।
हजुर। ए त्यो चाहिँ
यो चाहिँ सुपको लागि हजुर।
सुप अनि हड्डी खुड्डीको रस मिठो झोल।
यी यसरी आउँछ मासु र अनि यो काँचोहरू चाहिँ पहिला खुट्टा टाउकोहरू उसिन्ने, त्यसपछि यो काँचोहरू लाउने हजुर, त्यस्तै।
अब भाग्यमानी सुँगुर रहेछ त हौ त, मिठो मसिनो मात्रै खान पाउँदो रहेछ।
हजुर हजुर। अब मेरो कलकत्ता मिष्टान भण्डार, श्याम मिष्टानबाट यस्तो यस्तो यस्ता आउँछन् क्या तपाईँको। हेर्नु यी छेना, यो दुधको छेना, यो 800 रुपियाँ 1200 रुपियाँ केजी बेच्छन् उनीहरू, तर अलिकति ड्यामेज भयो भने उनीहरूले बेच्ने काम गर्दैन, सबै चारोमा लगाइदिन्छ।
यो ए दुधको छेना हजुर।
यहाँ हेर्नु है, पनिर हो यो,
ए ए पनिर
पनिर।
पनिर छेना,
अँ
यो हल्का ड्यामेज भयो उनीहरूले बेचेनन्।
पनिर उनीहरूले पनिर एकदम कत्रोको दाम हेर्नु, उनीहरूलाई कति घाटा छ हेर्नुहोस्, यस्तो पनिर हो यो नि, 1200 रुपियाँ केजी बेच्छन् उनीहरूले सब्जी।
ल पनिर यो तपाईँ काँचै दिनुहुन्छ पकाएर?
यो त अब यसलाई चाहिँ टक्क तपाईँले यसो गर्ने, यहाँ कुखुराले पनि यस्तो मजाले खान्छन्, यो यसो गरेर दिने कुखुराहरू पनि छन् हजुर।
हजुर। कुखुरा पनि निकै छ होला नि?
यी हेर्नुहोस्, अब कुखुराहरूले खान्छन् यी एकदमै भिटामिन यसरी खान्छन्, ऊ कुखुरालाई पनि दिइन्छ यसरी।
ल ल ल गतिम्रो गतिम्रो भाले आएको नि हौ, लोकल भाले। अनि यो भिटामिन खाएको कुखुराको त झोल पनि आफूलाई निकै भिटामिन हुने भयो नि त होइन?
हजुर हजुर। यो मेरो कुखुराहरू फेरि लोकल सबै अर्ग्यानिक मात्रै खान्छन्। तपाईँको हामी त्यो ब्रोइलरले खाने दानाहरू दिँदैनौँ, यही होटलको थुक्पा चाउमिनहरू आउँछ, अब दिउँसो त्यो दिइन्छ, अनि यो पनिरहरू दिन्छ, यसरी दिइन्छ।
हजुर।
अहिले थुप्रो छन्, आएको कता कता छन्, निकै छन्।
ए हेर्नु त नापिएका रुचेन, धेर खाएर।
यस्ता छन्, यसरी खुवाइन्छ हाम्रो चाहिँ।
अनि दाजु अब यसरी तपाईँ व्यवसाय गर्नुहुँदैछ है, यसरी व्यवसाय गर्नुहुँदैछ। अब पहिले चाहिँ तपाईँ के के गर्नुहुन्थ्यो, कति जस्तो अब सुरुमा तपाईँसँग अझ बढी थियो कि?
सुरुकोदेखि मैले चाहिँ सुरुको व्यवसायदेखि भन्नुपर्दाखेरि मेरो त्यही हो रोजगार भनेको स्कुल पढ्न सकेन गरिबी कारणले। अब बुवा आमाहरू अब पाको भइसक्नु भएको थियो। अनि त्यही हाम्रो कालीझोडा बसाइ, त्यतिखेर यो हाम्रो झोडा कालीझोडा नापी पनि भएको थिएन, नापी भएको थिएन।
ए ए हजुर हजुर
अब रोजगार जाउँ भन्दाखेरि कसले लाउने, हामी केटाकेटीलाई त कसले लाउने रोजगार।
हजुर
अनि सबैले यसो आफूले सक्ने दाउराहरू यसो बोकेर लग्यो बिर्ताउनमा।
हजुर
त्यतिखेर 1 रुपियाँ 1.5 रुपियाँ भारी बेच्ने थियो।
ए ए हजुर।
अनि पछिबाट हुँदै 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 गर्दाखेरि 3 रुपियाँ 4 रुपियाँ भारी बेच्न थाल्यो। अनि त्यही होटलको चारो भातहरू फ्याँकेको देखेर मैले त्यहाँदेखि सुरुवात गरेँ।
भनेपछि तपाईँले जस्तो अभावको कारणले 1 रुपियाँ भारी दाउरा पनि बोक्नुभयो
सुरुवात गरेपछि हजुर 1 रुपियाँ पहिला त 75 पैसामा बेचियो सुरु दिन लाँदाखेरि।
त्यो समयमा,
बिर्ताबाट नबिकेर अनारमनीसम्म लगेर बेचियो, बिर्ता बजारसम्म गयो।
तल बिर्ता बजार साइडतिर त्यतासम्म लानुहुन्थ्यो अरे।
बिर्ता बजारमा त्यो अहिले जुन दुर्गा मन्दिर छ नि, दुर्गा मन्दिरको छेउमा त ठुलो पिपलको रुख थियो।
हजुर।
तपाईँको त्यहाँ चमेराहरू त कति बस्दै बस्दै च्याउ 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 कराउँथे, त्यो पिपलको बोटमुनि राखेर बेचियो दाउरा।
ए ए त्यसरी पनि बेच्नुभयो।
त्यसरी पनि बेचियो।
अब अहिले त्यो समयमा तपाईँले त्यसरी काम गर्दाखेरि अहिले यो समय हुँदाखेरि होइन, बिचमा उतार चढाव त धेरै भयो नि।
हजुर उतार चढाव त धेरै भयो। अब इन्डियातिर पनि धेरै गइयो आफ्नो रोजगारको लागि।
हजुर हजुर
अब इन्डियन आर्मी हुने आफ्नो सोख, नेपाल आर्मीमा कति भिडियो चारली ब्यारेकमा, तर पनि कुनै ठाउँ सफल पनि भइएन, सफल भएन।
हजुर
अब आफ्नो त्यस्तै हो। अब मान्छेले मेन भन्छन् पढाइ नै, अब पढाइहरू पनि थिएन खासै।
हजुर
अब 6-7 क्लास पढ्ने मान्छेले अहिले के त्यति नै पढ्यो। अनि ल यही रहेछ आफ्नो, अब मेरो नसिबै त्यस्तो रहेछ भनेर अनि दुई चार माउ दुई चार माउ गर्दै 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 एक माउ ब्याएँ, त्यसको एउटा राख्यो, अर्को माउ त्यस्तै त्यस्तै गर्दै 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 मेरो। अनि त्यहाँबाट सुरुमा यो लेडिस साइकलहरू पाउँदैन थियो, यो ठुलो भैया साइकल भन्छ नि अहिले, त्यो साइकल हिरो रोयल।
ए ए हजुर हजुर
अनि पैसा जम्मा गर्दै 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 1300 रुपियाँमा नयाँ साइकल किन्यो त्यो बेलामा।
त्यो बेलामा। हजुर
महँगो भनेको 1300 रुपियाँ हिरो रोयल। अनि तपाईँको हामी सानो मान्छे सिक्दाखेरि सिटमा काखी चेप्यो, यस्ता यस्तो गरेर यसरी सिकियो,
नपुगेर।
नपुगेर, हाइट नपुगेर बल्ल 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 सिकेर अनि त्यहाँबाट चाहिँ एक्सपिरियन्स भएपछि चाहिँ अनि दुईवटा भुल्डुङसम्ममा चारो ल्याउन सकेँ मैले।
हजुर हजुर
त्यतिखेर रोड पनि आयो, रोड ठुलो थिएन, कालो विचित्र छेउछेउमा ढुङ्गै ढुङ्गाहरू थिए, गट्टङ टङ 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 गर्थे, अनि थर्केर चारोहरू उछिटेर अनि पछिबाट चाहिँ हुँदै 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 गर्दाखेरि व्यवसाय पनि अलिक राम्रै राम्रै हुँदै गयो।
ए ए हजुर
अनि हुँदै हुँदै गएपछि अझै बढाउन अझै भन्ने महसुसले अनि त्यस्तो गर्दै गर्दै गएपछि अनि आमा पनि बित्नुभयो, पछि बुवाहरू हुन्थ्यो, भाइहरू दुईवटा साना साना थिए, बहिनी थिए।
हजुर हजुर
अनि त्यस कारणले पछिबाट मनोबल बढ्दै गयो मलाई चाहिँ।
हजुर
अनि मनोबल बढ्दै बढ्दै गएपछि मलाई व्यवसायले पनि फस्टाउँदै अलिकति यसो हुँदै आम्दानीको स्रोत पनि दिँदै गऱ्यो। त्यही अनि हुँदा हुँदै पछिबाट चाहिँ मैले 51 सालमा अनि बिहे गरेँ।
ए 2051 सालमा।
51 सालमा बिहे गरेँ। अनि 52 सालको छोरी अहिले बिर्ताँड छ घर उसको, छोरो चाहिँ यहीँ छ, छोरो यसो जबसब गर्छ।
हजुर ए ए ए
अनि श्रीमती पनि त्यही मेरो अब लोपले लाभ लाभले विलाप, अब जागिर खान सकिएन। अनि अब हङकङ जाने सोच भयो, एउटा दलाल आयो, हाम्रो 6जनाको 1 करोड 30 लाख रुपियाँ फसेछ दलालले।
ए दलालले यतै झापाकै दलाल हो कि बाहिरको दलाल?
अब नेपालबाट त एलाउड थिएन नि त। अहिले पो हङकङ सरकारले होइन स्टुडेन्ट भिसा, वर्किङ भिसाहरू खोल्यो। अब त्यो बेला त हामीले त आइडी नै किन्नु पर्थ्यो, आइडी कसैले बेच्दैन थियो।
हजुर
इन्डियन डकुमेन्टबाट इन्डियनको मान्छेको उसको डकुमेन्टहरू किनेर हामी 4जना चाहिँ हङकङ जाने हुँदाखेरि सिलगढीको बागडोग्राको मेन एजेन्ट चाहिँ एउटा चाहिँ यहाँ मित्र बुदारेको थियो, त्यो राई पनि फरार छ, उता अब बागडोग्राको पनि फरार छ, उसको घर पनि छ, उसको कान्छी श्रीमती गुरुङ नि, त्यो चाहिँ तामाङ हो, राजीव तामाङ मेन भनेको।
ए ए ए हजुर ए ए
अनि त्यसको जेठी बुढी चाहिँ बङ्गालनी हो, उसको आफ्नो कान्छी बहिनी चाहिँ जलपाइगुडी अदालतको वकिल छ, त्यो जुन मेन एजेन्टको, उसको घर गइरहन्छौँ हामी, तर अहिलेसम्म भेट्न सकेको छैन।
ए ए हजुर ए ए ए अँ अँ मान्छे फेला परेको छैन।
काँक्राभिट्टा इलाकामा पनि जाहेरी छ।
तपाईँ कति डुब्नुभयो?
हाम्रो अब 4जनाको 1 करोड 30 लाख, 1 करोड 30 लाख।
4जनाको 1 करोड भनेपछि हङकङ जाने।
मैले त्यो मेरो पुरा घरमा यो गुहेश्वरी मर्चेन्ट ब्याङ्क, यो चाराली चन्द्रगढी बस स्ट्यान्ड टेम्पो स्ट्यान्ड छ नि, त्यो ब्याङ्कमा मैले धितो राखेर सोच सपना सुकुम्बासी हो।
भनेपछि हङकङ जाने सपनाले सुकुम्बासी बनायो।
अनि आयो 13 महिना 14 महिनामा रिटर्न आइयो, मान्छेहरू फरार भइहाल्यो। धन्न जेल चाहिँ परिएन, हङकङ पुलिसले एयरपोर्टदेखि नै हामीलाई फिर्ता गरायो। फिर्ता गरेपछि फिर्ता गरेर हामीलाई त्यो कुटपिट पनि भएन।
धन्न फिर्ता गराएछ, न त तपाईँ जेलमा जानुहुन्थ्यो, जेलमा पाउनु।
अनि फिर्ता गरायो। फिर्ता गरेपछि हामी कलकत्ता आइपुगेपछि चाहिँ ऊ फरार भएछ।
ए ए ए
अनि फरार भयो, घरमा अहिले हामी गइरहन्छौँ, तर अहिलेसम्म उसको फेला परेको छैन।
फेला परेको छैन।
उहाँको परिवारहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ?
परिवारले के भन्छ भने कान्छी बुढी चाहिँ कहाँ राखेको छ गुरुङ नै, उसको एउटा छोरा छ कान्छीपट्टिबाट, जेठी बुढीपट्टिबाट चाहिँ छोराछोरी छैनन्। उसको बहिनी पनि, बहिनीको र उसको जेठी बुढीको घर सँगै छ, बागडोग्रा के अरे यो एफएफ बेस क्याम्पकै अगाडि छ, दुर्गा मन्दिरको छेउमा छ त्यसको घर चाहिँ। अनि उसको बुढी चाहिँ ले बङ्गाली र उसको बहिनीले चाहिँ के भन्छ, मेरो दाइले कान्छी भाउजू लिएर गएको, मेरो जेठी भाउजूसँग सम्पर्कै छैन, तपाईँहरू मेरो यो घरमा नखोज्नु, त्यसैले जहाँ छ त्यसैले खोज्नु भन्छ।
भनेपछि अब श्रीमानले तपाईँहरूलाई डुबायो, अब श्रीमतीलाई के भन्नु फेरि?
अनि त्यसपछिबाट म आइसकेपछि अब मेरो होलसेल पसलहरू थियो घरमा माथि, यही मन्दिर सामुदायिक हुने।
ए ए ए हजुर।
त्यतिखेर मेरो श्रीमती चाहिँ यो प्रगति सामुदायिकको उपाध्यक्ष थियो, म चाहिँ धुवानुसँग अध्यक्ष थिएँ। जति पनि लकडीहरू निकाल्ने, उपभोक्तालाई दिने त्यस्तोहरू थियो।
ए ए हजुर।
तपाईँको 35-40 माउहरू थिए, 70-80वटा त्यतिखेर मासुको लागि र दुईवटा भालेको त्यस्तै गरेर व्यवसाय।
ए भनेपछि जस्तो तपाईँ 70-80वटा मासु पाल्नुभयो।
अनि म जाने हङकङ जाने सोचले सुँगुरहरू पनि अध्या सबैलाई बाँड्थेँ, यो मासु पसल भाइहरू गरी खाऊ भनेर छोडेर हिँडेको मान्छे म।
ओहो, तपाईँ
अनि किराना पसल पनि अर्कैले जिम्मा दिएर हिँडेको मान्छे। अब हङकङ गइहालिन्छ, एउटा श्रीमतीले केही गर्न सक्दैन भनेर म त्यसरी हिँडेको मान्छे।
पैसा कमाइहालिन्छ उहाँ गएपछि,
कमाइहालिन्छ, भोलि कमायो भने छोराछोरीको भविष्य हुने रहेछ, हामी पनि बुढेसकालमा सुख पाइन्छ भन्ने उद्देश्यले त्यसरी हिँडेँ।
बरु सिसा फुट्यो भने मन जोडिन्थ्यो, सिसा फुट्यो है जोडिन्थ्यो होला है, सपना टुट्यो नि त होइन?
हजुर हजुर। अनि त्यसपछिबाट बल्ल बल्ल फेरि सपना टुट्यो। अनि त्यसपछिबाट मेरो श्रीमतीले चाहिँ टेन्सन लिँदै गरेछ उसलाई, अनि डिप्रेसन भयो।
ए ए ए
डिप्रेसन भएपछि सिलगढी लगेर औषधि गरेपछि अनि 4 दिनमै ठिक भयो। आएपछि अनि अब म हिँडिहाल्ने, म आफ्नो व्यवसायतिर, ऊ चाहिँ आफ्नो अब दोकानमा अल्कोहल खान थालेछ, अब म हिँडिहाल्ने, उसलाई झन् अनि मानसिक लिभर जन्डिस भयो।
ए ए ए तनाव भयो।
लिभर जन्डिस भएर त्यस्तो जेन्दर मान्छे यस्तो हुँदै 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 गयो।
एलिभेटर
पछिबाट अनि ओछ्यान चाहिँ परेन, माइत आफ्नो खेती मेरो त्यतिखेर बाउणा 1 बिघा जग्गा थियो, त्यो जग्गा पनि मैले सकेको त्यही हङकङले गर्दाखेरि। 1 बिघा जग्गा 19 कट्ठा 14 उधर मेरो खेती थियो बाउणामा, यही दुःखले कमाएको, तर पछि यही हङकङले गर्दा सबै लग्यो।
हङकङको सपनाले सबै उडायो। हजुर। अब दाइ अहिले नि जस्तो अब तपाईँको पीडा एक ठाउँमा छँदैछ, जस्तो अब हामीसँग कुरा गर्दा गर्दै तपाईँ धेरै भावुक भइसक्नुभयो होइन, तपाईँलाई हामीले अब महसुस गरिरहेका छौँ।
हजुर हजुर हजुर।
तर नि दाजु, जस्तो जीवन तपाईँले सुख दुःख सबै भोग्नुभयो होइन,
सुख दुःख समय भोगेर अहिले यो कान्छी श्रीमतीलाई चाहिँ म जिरोदेखिको सुरुवात गर्ने मान्छे। अहिले जिरोदेखि म जिरोदेखि सुरुवात गरेँ।
अहिले अवस्था के भयो? यो व्यवसायले सुधार्यो अलिकति?
अब अहिले चाहिँ म व्यवसायहरू पनि सुध्रिँदै गयो होइन। अब मसँग अब ऋण भन्ने पनि छैन भन्दा नि एउटा किस्ताको छ, त्यही पनि अब त्यो अलिकति छ, अब त्यो त्यति नै।
ठिकै छ, त्यो आन्तरिक कुरा सबै नखोलौँ होइन, जस्तो अब त्यो सङ्ख्या नखोलौँ, त्यो व्यवहारमा भइहाल्छ त्यो।
हजुर मेरो अहिले मेरो व्यवसायले म सन्तुष्ट छु, मेरो परिवारलाई सुखी छ, आनन्द छ।
जस अहिले यो तपाईँले सुँगुरलाई खुल्ला छोडेर पालेर तपाईँ अहिले अब मासु पसल अनि यो सुँगुर व्यवसायले अलिकति खुट्टा टेक्न थाल्नुभयो, पसल पनि राख्नु भएको छ, घर यही हो है अहिले भएको घर चाहिँ?
हजुर हजुर। सानोतिनो यसो पसल छ होइन, पसल पनि छ यसो। हजुर घर यही हो। हजुर हजुर यही हो घर। हजुर
अनि दाजु अब अलिकति हामी चाहिँ जस्तो अब तपाईँको आन्तरिक कुरातिर नछिरौँ अब होइन, किनभने अब तपाईँ धेरै भावुक भइसक्नु भएको छ, हामी तपाईँलाई अब त्योभन्दा अगाडि लाँदैनौँ।
हजुर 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 हजुर
जस्तै यसरी नि दाजु, म अब तपाईँलाई एक दुईवटा व्यवहारिक कुरा सोधेँ ल। जस्तै यो सुँगुर अब यसरी घाँटीमा बाँधिएको छ होइन, यसले बजाउँ त बजाउँदैन नि मलाई,
हजुर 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 बजाउँदैन, हजुर एकदम बजाउँदैन।
यसरी यो घाँटीमा बाँधिएको छ, यसरी बाँधेर हामीले पाल्दाखेरि नि यसलाई चाहिँ स्ट्रेस होला कि नहोला जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर होइन, यो यसलाई चाहिँ दबाब तनाव भनेको चाहिँ नि अब यसलाई कन्टिन्यू नै यसरी बाँधिराख्यो भने त तनावै हुन्छ नि त उसलाई।
भनेको हुन्छ नि एक प्रकारको दबाब तनाव।
अब घाँटीमा घाउ हुने, उनीहरू बल गरिरहन्छन्, घाँटीमा घाउ हुनेहरू हुन्छन् होइन।
हजुर
अब त यसलाई अब एकछिनको लागि मात्र यो बेलुका बाँध्ने, अब बिहान यसलाई दाना दिएपछि छोडिहाल्ने, त्यसले गर्दा यो घाँटीले असरै गर्छ।
हजुर। ए यो
अनि यसलाई घाँटीमा घरिघरि पनि अब यो मोटाउँदै गयो नि त, यो टाइट हुँदै जान्छ। अनि यसलाई काटेर फेरि अर्को अलिक हल्का अलिक नरम यसरी यसलाई चेक गरिरहनुपर्छ यसलाई कतिको छ।
ए ए ए अलिक नरम।
अब यो खुल्ला छ अहिले, अब यो ब्याएपछि फेरि यो घट्दै जान्छ, यो ठुलो हुँदै जान्छ।
ए हजुर।
त्यसो भने त मोटा
तपाईँले यतापट्टि चाहिँ कोठा कोठा बनाउनु भयो भने पहिले चाहिँ गाई पाल्न आँट्नुभयो, गाई पाल्नलाई बनाउनु भएको यो?
होइन। गाई पाल्न यही सुँगुरलाई चाहिँ माउहरूलाई चाहिँ राख्नलाई पालेको। अस्तिसम्म त पाडाहरू पनि थिए, पाडाहरू पनि पालेको थियो, तर अलिक मान्छे हान्ने भएर नि, अनि केटाकेटीले हानिदियो भने त हुन्छ भनेर अनि 81,000मा त्यो दुईवटा पाडाहरू बेचिदिएँ।
ए पाडा पनि पाल्नु भएको थियो भनेपछि दुईवटा काम हुने भयो। ए हजुर, गाह्रो छ। अनि अहिले चाहिँ अब यो व्यवसाय
बरु त्यो पाडा पाल्नुभन्दा त हामीले त्यो पाडाको साटो एउटा सुँगुर माउ मात्रै थप्यो भने आम्दानीको स्रोत चाहिँ सुँगुरले दिँदो रहेछ।
यसले नि अहिले तपाईँसँग जम्मा सुँगुरको सङ्ख्या कति छ?
जम्मा मेरो 8 माउ दुईवटा भाले, जम्मा 11वटा मात्रै छन्।
11वटा।
11, हजुर, ठुलो ठुलो
11 ठुलो।
भनेपछि माउ चाहिँ 9वटा, 8 माउ चाहिँ।
माउ 8 माउ छन्, 8 माउ छन्, दुईवटा भाले छन्।
ए
तपाईँको कसैले फोन गरेर बोलाउँछन्, हाम्रोमा अब क्रस गराउनु पऱ्यो भन्छन् होइन, लिएर जान्छु। टाढोको दूरी हेरेर, टाढो छ भने 1500 एउटा क्रस गराएको, नजिकमा 1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ, 1500।
यो मजाको कुरा आयो है। ए टाढा जाँदा 1500 भनेपछि जस्तो मानौँ तपाईँ कति किलोमिटरको पेरिफेरीलाई चाहिँ नजिक मान्नुहुन्छ?
हामी 3 किलोमिटरसम्म चाहिँ लगियो भने
भनेपछि यहाँदेखि बिर्तामोडको पेरिफेरी, शनिश्चरे, यही वरिपरि।
फेरिदिन्छ। अनि बिर्तामोडबाट एउटा हिमाली होटलको छन् दाईहरू, उहाँहरूले चाहिँ आफैले लिएर आउनुहुन्छ, 1500 खुत्रुक्क तिरेर ल्याउनुहुन्छ। उनीहरूले सिटीमै लिएर आउनुहुन्छ क्रस गराउनुलाई, पहिल्यैदेखिको जमानादेखिको
ए तपाईँको चाहिँ अब एकदम लोकल भाले।
लोकल भाले। हजुर
अहिले दाजु जस्तो नि यसले तपाईँलाई अहिले 8वटा सुँगुरले तपाईँको चराउने पनि अहिले हामी हेर्छौँ होइन, तपाईँ जङ्गलमा कता कता लानुहुन्छ, कसरी बाँध्नुहुन्छ त्यो पनि हामी हेर्छौँ।
हजुर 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 हजुर।
8वटा माउले सरदर तपाईँलाई कति आम्दानी दिन्छ? खर्च कति हुन्छ, आम्दानी कति दिन्छ?
खर्च त अब तपाईँको मेरो कलकत्ता 15 ल समथिङ मेरो महिनामा यिनीहरूलाई होटलमा 5600 रे, सबै होटलमा गरी 5600 तिर्छु मासिक
ए 5600ले तपाईँले
महिना।
महिनाको सबै होटललाई पालो।
11वटा सुँगुर पाल्नु भएको छ
अनि तपाईँको त्यसमा पेट्रोल जान्छ, त्यो चाहिँ समथिङ 35-4 हजार जति झन् एभरेजको 10,000 राखिदिउँ न खर्च महिनामा मासिक।
भनेपछि एभरेज 10,000ले त्यतिले चाहिँ जस्तो महिनामा 10,000 होइन, यिनीहरूले कति कमाइदिन्छ तपाईँलाई?
हजुर,
अब एभरेज हुन्छ नि मोटामोटी
तपाईँको अब एभरेजमा मोटामोटी सबैले गर्दाखेरि मेरो यो 8वटा माउले सालमा चाहिँ सम्झिन खर्च कटाएर 4 लाख जति, 4 लाख जति दिन्छन्।
4 लाख जति निकाल्छ है।
हजुर, 4 लाख जति।
ए भनेपछि राम्रो रहेछ।
अब एक्स्ट्रा फेरि मलाई यिनीहरू चाहिँ मासिकमा यिनीहरूको हिसाब हुँदैन मेरो यो खोरमा। अब तपाईँहरू ढिलो या अस्ति 18वटा थिए, 17वटा बेचिसकेर अब यही एउटा पूजा भएको मात्र।
ए हजुर, ए यो भित्र
अब यसलाई फेरि यो मजाले फेरि मर्मत गर्ने, अनि फेरि खोरलाई स्प्रे गर्ने, अनि मात्रै फेरि यिनीहरूको बच्चाहरू गुटुङ टुङ फेरि हाल्ने।
हजुर, ए फेरि हाल्ने हुन्छ।
हजुर, यसलाई अब एकचोटि मर्मत गरेर मात्रै गर्ने।
अब हामी के गरौँ भने तपाईँ सुँगुर कहाँ लानुहुन्छ, कस्तो चारो दिनुहुन्छ, सबै कुरा हेरौँ है आज।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर
दाजु यति गरिरहँदा तपाईँले यहाँ आफैलाई खान हो कि अरूका लागि हो? लोकल कुखुरा अनि पोथीले अन्डा पारेको पनि देख्यौँ, यो चाहिँ खासमा अलिकति भन्दैन, आफैलाई हो कि अरूलाई हो कि?
हजुर हजुर। ए यो लोकल कुखुराहरू चाहिँ नि हाम्रो कस्तो छ भने अब यो अर्ग्यानिक हुन्छ। अनि तपाईँको अहिले भालेहरू छन् बेच्ने,
ए अँ
ए भाले धेर
भालेहरू छन् बेच्ने, भालेहरू 5-7वटा छन्। त्यो चाहिँ यहाँ अब भाउजूले
हजुर।
अँ
ए
अब छिमेकीले त 600-700 के अरे 700सम्म बेच्छन्, हामी चाहिँ गाउँलेको हिसाबले 600 रुपियाँ केजी बेच्छौँ।
मिलाएर दिनुहुन्छ।
हजुर, मिलाएर।
जे
हाम्रो चारली चौकीको पुलिसहरू पनि आउँछन्, साथीभाइहरू होइन, अनि यहीँ मेरोमा छैन भने अरूबाट किनेर लान्छ, प्रायः मेरैमा आउँछन्।
ए अँ
अनि
होस् तपाईँको यो चाहिँ यसो पकेट खर्च निस्किन्छ।
हजुर हजुर, यो अन्डा चाहिँ बेचिँदैन, अन्डा त आफैले खाने हो, अनि उब्रेको थोरै मात्रै ओथारो दिने हो,
अन्डा पनि बेच्नुहुन्छ? ए
हजुर
धेरै पनि कोराल्न सक्दैन। 8-10वटा 10-12वटा अलिक माउ हेरेर चाहिँ किन्छन्।
हजुर,
यो कुखुराको चाहिँ फेरि मेरो होइन, ऊ म्यामको हुन्छ, आफ्नो आफ्नो छुट्टै, आफ्नो आफ्नो छुट्टै।
आफ्नो आफ्नो छ है,
ऊ काटेर खानु मन पऱ्यो भने चाहिँ फकाउनु पऱ्यो उसलाई, एट आज त गलिएको छ हौ, यसो लोकल खाइदिउँ न सुप यसो चिर्पसँग भन्यो हुन्छ।
खाउन एउटा।
यो कुखुराप्रति चाहिँ मेरो हुँदैन, उसको उसको उसको
उताको हो।
ए ल
उसैले गर्ने हो। जे होस् दाना पानी दिने चाहिँ म, अब त्यो चाहिँ उसको।
हजुर, पेवा।
हजुर, बापा त बेला बेला चिर्प यसो पाहुना साहुना आउँदा पनि चट्टसँगले कहिले त लोकल कुखुरा खुवाइदिउँ न आउँछ पाहुनाहरूलाई भन्ने हुन्छ।
दाना पानी दिए बापत बेला बेला यसो चिरिप्प।
हजुर हजुर, यसरी यो यी राँगाको खुट्टा टाउकोहरू काटेर पकाइन्छ।
ल अब यो चाहिँ दाना तयारी होइन है, जस्तो त्यो अब हजुर
अनि यो काँचो कचिलोहरू कृषि थोक बजारबाट बोरा बोरा ल्याइन्छ।
हजुर
बेलुका 8 बजे जान्छ छोरो लिनु।
यसको
ए बेलुका 8 बजे।
8 बजे।
लागि चाहिँ पैसा तिर्नुपर्छ कि पर्दैन?
यसलाई त्यो 4-5वटा दोकान छन् कि राजवंशीनीहरू, तिनीहरूलाई चाहिँ महिना पहिले उनीहरूलाई मासु खानु मन पऱ्यो भने छोरोलाई भन्छ, बुवालाई भन्नु, डेडीलाई भन्नु, हामीलाई यसो भन्छ। अनि सबैलाई 4 जनालाई आधी आधीले किलोको दरले छोरोले किनिदिन्छ, उनीहरूलाई दिने भने त्यति हो, साटा साठ, हजुर साटा साठ त्यति मात्रै हो, पैसा दिनु परेन उनीहरूलाई, पैसा लिन पनि मान्दैनन्।
साटा साठ साटा साठ भनेपछि यो खतरा भिटामिनवाला एकदम तागतिलो चारो अब यिनीहरूले खानेलाई।
हजुर हजुर यसरी अब सबैलाई तपाईँको दैनिक
यो चाहिँ दैनिक हुन्छ नि यिनीहरूलाई, यो हड्डीखुड्डीको रसहरू दैनिक हुन्छ।
हजुर दैनिक हुन्छ। अब टाउकोहरू अब खुट्टा बिक्री भएन भने ल्याउँछु, टाउको चाहिँ कन्टिन्यू त्यो खोपडी चाहिँ म आफै राख्छु, आफै राखेर त्यसलाई अब ग्यासले भर्र पोलो, भुत्लाहरू सब पोलो, अनि त्यहाँबाट त्यो कालो चाहिँ खुइल्यायो, सेतो बनाएर मजाले काटेर मसिनो काटेर उसिनो, ठुल्ठुलो खोपडी त्यो हड्डी त खाँदैन, छानेर अनि दिनुपर्छ उनीहरूलाई चाहिँ अर्ग्यानिक एकदम मासुहरू मात्रै, रसहरू मात्रै।
ए ए हजुर सुँगुरलाई दियो। यसरी दाजु, यसरी पाल्दा चाहिँ नि, यसरी जस्तो अब तपाईँले त बाँधेर अनि जस्तो अब चौरीतिर पनि छन् अहिले हामी जान्छौँ होइन, त्यसरी पाल्दा चाहिँ रोग व्याधि चाहिँ कतिको आउँदो रहेछ हौ यिनीहरूलाई?
हजुर हजुर। यो तपाईँको नि
हजुर।
खोरमा मात्रै भएकोलाई छिटो रोग व्याधि आउँछ।
ए ए ए हजुर हजुर।
तपाईँको मेरो चाहिँ जङ्गलमा गएर अर्ग्यानिक खान्छन् उनीहरूले, हरियो परियो खाएपछि त्यसले अलिकति कस्तो हुन्छ भने कन्थमल खाएपछि रोगलाई पनि अलिक नियन्त्रण हुँदो रहेछ तपाईँको त्यस्तो।
ए कन्दमूलले चाहिँ।
हजुर कन्थमलले चाहिँ रोग नियन्त्रण।
हजुर
तपाईँको खोरमै मात्रै बसिरहेको छ, त्यहीँ दिसा पिसा गर्छन्, त्यो हुन्छ अनि दुर्गन्धी हुन्छ, त्यस्तैबाट मच्छरहरू आएर बस्छन् होइन, मच्छरले हुन्छन्, त्यो कारणले गर्दा चाहिँ खोरमा बसिराखेको सुँगुरलाई छिटो रोग लाग्छ।
हजुर।
तपाईँको अब हाम्रो हेर्नु छोडिन्छ, नुहाइधुवाइ गर्छन् मजाले, सफा पनि हुन्छन्, अनि आएर चट्ट अब पानी खान्छन्, अनि पौडी अब तपाईँलाई अहिले छोडिदियो भने सबै पहिला यतै आउँछन्, पौडी खेलेर मात्रै जङ्गल जान्छन् कुनै कुनै, अब प्रायः पौडी खेल्छन्, सफा हुन्छ।
ए ए ए उहाँ नुहाउँदैछ, पानी खाँदैछ, पौडी खेल्न। ए ए ए त्यस्तो हुन्छ है।
अनि
हुन्छ, हामी चारो दिँदै चारो लिएर जाउँ।
हुन्छ, म लिएर जान्छु।
ल चारो लिएर गएर त्यति बेला चाहिँ हामी आज जङ्गलमै खानेकुरा खुवाइदिउँ, जङ्गलको छेउमा पिकनिक होइन त दाजु?
हजुर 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 पिकनिक।
यिनीहरूको जहिले पिकनिक मनाउने ठाउँै त्यही।
हजुर
तपाईँले यसरी व्यवसाय गर्दा नि दाइ
हजुर
ठुलो क्षति चाहिँ बेहोर्नु पऱ्यो कि परेन हो?
हजुर मैले अहिलेसम्म हजुर
होइन, जस्तो सुँगुरहरू मरेर पहिले योभन्दा अगाडि, अहिले त मरेको छैन, ठुलो क्षति बेहोर्नु पऱ्यो कि परेन?
हजुर ठुलो क्षति मैले दुईचोटि मात्रै, आजभन्दा पोहोर 80 साल वैशाख 16 गतेसम्म मेरो 72वटा सकिए। त्योभन्दा 25 वर्ष अगाडि, 25 वर्षको अगाडि चाहिँ मेरो 108वटा मरे, 108वटा मरे।
हजुर। 108वटा।
सुरुको स्वाइन फ्लू रोग लाग्ने चाहिँ भनेको त्यो बेलादेखि जानेको म माथि यो वन समिति उता मेरो पुरानो घर हुँदाखेरि त्यतिखेर चाहिँ माउ 35 माउ थिए, 35 माउमा 4वटा माउ बाँचे, 31वटा मरे माउहरू, अनि अरू खोरकोहरू सबै मरे, जम्मा 108वटा मऱ्यो।
ए हजुर। ए ए ए
अनि अस्ति 80 साल वैशाख 17 गतेसम्म 72वटा मरे यहाँ आएर पनि दुईचोटि मैले यो माहौल भोगेको छु।
यहीँ आइकन पनि त्यो के स्वाइन फ्लू आएछ भनेपछि स्वाइन फ्लू पहिलेदेखि नै आउँदै रहेछ।
स्वाइन फ्लू, स्वाइन फ्लू हजुर। फेरि जताततै आउँदैन त्यो स्वाइन फ्लूको हावाले ल्याउँछ, सबैतिर आउने होइन, हावाले कुन त्योलाई चाहिँ कस्तो हावाले प्रदूषणले सर्ने हो।
ए ए ए ए ए हजुर।
अब यहाँ मेरो सबै मरे, यता छरछिमेकीको मरेनन्, मेरै मात्रै सखाप भए, सखाप भए।
कसैको केही भएन अरू। ए औषधि मूलो पनि केही हुँदो रहेछ है?
त्योलाई लागिसकेपछि त्यसको अहिले औषधि नै गाह्रो छ पाउन, अहिलेसम्म बनिएको छैन स्वाइन फ्लूको, छैन।
छैन।
तपाईँको फेरि खासै रोग आँखा गहिरो हुने, आँखाको रानी भित्र पस्ने, मुख सुक्ने, अनि ज्वरो आउने मेन भन्ने त्यति नै, त्यति गयो।
ए ए ए ए त्यति भएपछि सुँगुर गयो, केही गर्दा त्यसलाई चाहिँ नि ल्याउन फर्काउन सकिएन।
उठ्नै सक्दैन तपाईँ, उठ्नै सक्दैन।
ए ए ए
अनि 107-8 डिग्रीको ज्वरो आउँछ, त्यस्तो आउँछ ज्वरो।
हजुर।
अनि त्यो लागिसकेपछि
दाजु सुँगुर जस्तो त्यतिखेर मर्यो, 80 सालमा मर्यो गर्दाखेरि यो सुँगुरको घाटा सुँगुरले नै उठायो?
सुँगुरले नै उठायो हजुर, सुँगुरले नै उठायो हजुर हजुर
ए
निरन्तर गर्न चाहिँ पर्यो।
निरन्तर एकदम। मैले कुनै मनले पनि कुनै म यो गर्छु त्यो गर्छु भनेन, आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ अरे भन्ने, म र यही सुँगुरमा म यही सुँगुर अझै पनि पाल्छु भनेर मैले निरन्तरता दिएकै छु अहिलेसम्म, छोडेको छुइनँ।
मरे पनि छोड्या चाहिँ छैन।
अहिले मेरै व्यवसाय देखेर सबले अब यो रहेछ त तपाईँको अब छेत्री बाहुनहरूले पनि मान्छे राखेर पालेका छन्, सुँगुर फर्म खोलेका छन्, मजाले सबैले पालेका छन्।
अहिले मजाले सबैले गरिरहेछ।
खानु नखानु पो त, व्यवसाय गर्दा के हुन्छ भन्छन्।
हो
अब पहिला पहिला हाम्रोमा यहाँ प्रगति सामुदायिक वनमा आजभन्दा 7 वर्ष अगाडि एउटा कन्सर्ट राखे, अहिले साल सालमा राख्छन्।
हजुर।
अनि त्यो के अरे के लुइटेल अरे भत्काइदिन्छु, श्रीकृष्ण लुइटेल
श्रीकृष्ण श्रीकृष्ण लुइटेल।
बोकेदारी।
बोकेदारी, ऊ र welcome Vikram राईहरूलाई मेन उसमा बोलाइएको थियो।
हजुर।
त्यसमा के भन्थे उसले पहिला कमेन्ट, पहिला सुँगुर देख्दाखेरि हाम्रो छेत्री बाहुन पुरा भाग्थे अरे, अहिले चाहिँ सुँगुर चाहिँ छेत्री बाहुनदेखि भाग्छन्, बाहुनसम्म भाग्छ अरे, किन थ्री पिस खाइदिन्छ अरे, त्यसो भनेर उनी गर्थ्यो क्या।
हो।
हजुर। अनि अब भरे दिउँसो आइसकेपछि अलि फेरि दिन्छ छैन, एक स्केल एकदम।
कहिले धेरै थोरै कहिल्यै छैन। हजुर।
बिहाको माउहरूलाई चाहिँ अब 3 चोटि दिन्छ होइन, अरूहरूलाई चाहिँ 2 चोटि मात्रै, बिहान बेलुका मात्रै दिन्छ।
ए अँ।
ए अरूलाई चाहिँ दुईचोटि है।
हजुर हजुर हजुर। बिहाको माउहरूलाई चाहिँ 3 चोटि दिन्छ, अरूलाई चाहिँ 2 चोटि मात्रै।
हजुर
प्रायः हाम्रो अब जङ्गल गएर कन्थमलहरू खाएर पुष्ट भएका हुन्छन्।
हजुर।
ए।
एउटा हामी बोकौँ दाजु?
होइन, पर्दैन हजुर।
पर्दैन? तपाईँलाई अलिक गाह्रो होला नि त फेरि।
होइन, मेरो त कामै यस्तो।